हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
सत्तरीका शिव शर्मा 7 वर्षकी गोमा ढोग्दिया परखिदिनु ए स्वस्थानी आमा। हिन्दूकी पिरता गैली पुराण वेदकी, स्वस्थानी इजुकी कथा मनुष्य चेतकी। एक मासको लामो फेरो यज्ञको थापना, कथा सुणी पुरा हुन्या मनको भावना। शिव पार्वतीको कथा निराला छाँटकी, गोदमा नवराज बालो धर्म राठकी। बलबल डेडाका बत्ती स्वस्थानी कथामाई, लाइदे इजु मलम लाइदे भक्तका व्यथालाई। सतमार्गका सप्प्या बाटा स्वस्थानीको साथ, स्याली नदी बगिरन्या इजु तेरा गात। चन्द्रावती चम्किरन्यै नवराजको नाम, स्वस्थानीको नाम ठुलो शिव शिव राम। धरमी माघका मैना सात पैठ सुरु, फागुनका सात पैठ भैजान्या हो पुरा। भावनाको फुल फुलाउन्या, भक्तिभाव जगाउन्या, स्वस्थानीको माया गर्न्या, गंगा ज्ञान बगाउन्या। सनातन संस्कृतिकी सभ्यताको माला, सतमार्गमै डोर्याइदिन्या फुलकी माला गला। भजन कीर्तन पनि, कथा वाचन पनि, धर्म कोइ पनि छैन हिन्दू जति धनी। सुणन्या कानकी सोराई, गाइदिन्याकी बलाई, धर्म बचायो भण्या मनुष्यकी भलाई। जी र मेरी परम्परा बचिरौ धर्म, ठुलाई भाग्य मानी पाउन्या मनुष्य जरम। स्वस्थानी इजुकी जय बोल भायौ बोल, सोराई माणी दौडी आस चिलिमकी कोल, सोराई माणी दौडी आस चिलिमकी कोल। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुराको जरमथलो बगरकोट डडेलधुरा बठे स्वस्थानी इजुकी जय शीर्षक राखबर रचना लेखिराइथ्यो रे तसै रचना पढ्या आजको कार्यक्रमको दार उगाड्या। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीलाई, हुक्का चिलिमलाई भौती निको रचना पठाइबर सहयोग गरिदिया हुनाले। समसामयिक रचना थ्यो। बलबल डेडाका बत्ती स्वस्थानी कथामाई, लाइदे इजु मलम लाइदे भक्तका व्यथालाई। हुक्का चिलिमलाई समसामयिक रे भौती निको रचना पठाई सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद आजि एक फेर वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीलाई। परशुराम धामको कोसेली शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार नामकर दत्त पाण्डेजीले भागेश्वर गाउँपालिका 5 सिराड मटेला डडेलधुराको जरमथलो, अच्याल बेदकोट नगरपालिका 9 सुडा सुन्दरपुर कञ्चनपुर बसान माल रे परशुराम धामको कोसेली भणबर परशुराम धाम यैपाली मकर स्नान फर्के पछाडिको रचना छ। बाइगयो पौषको मैना 75 सालको, ढक्नो टुप्पो केही मिल्दैन माकुरी जालको। लोभको जालोमा फस्या काम हुन्या अधुरा, यै लोभले इच्छा पूर्ति नैन हुन्या पुरा। मनबैरी बयाल खेल्दो हुन्छ कसो कसो, पिँडाउका पातमा पानी रोकिरया जसो। कात्तरी डुल्ने इच्छा कै कै ठौर छुन्छे, काल्पनिक खेल धेकी यो परानी रुन्छे। बाहिरी बजाउन्या ढोल खुबै थर्काउना छन्, भण्याको नमान्या जति उल्टै फर्काउना छन्। आफ्नी बोली, आफ्नी भाषा, आफ्नी रीतिथिति, आफ्नी ठौर घुम्या फिर्या नै हुने बेथिति। मृदु वाणी शुद्ध मन, सुरिलो स्वभाव, अठोट मनमा लिया नै हुने अभाव। तीर्थ व्रत गंगा स्नान पूजापाठ आदि, सुधोइ हो विदेश जानु उल्टै कर्जा लादी। आडम्बरी इच्छा छाडी शुद्ध राखी मन, ब्रह्मा विष्णु महेश्वर इसै ठौर छन्। खुट्टाले हिटनु छैन पुर्याइदिन्या गाडी, क्याखी हो विदेश जानु आफ्नी ठौर छाडी। सुइको तान्या आज पन हुक्काकी नलीको, केइ मुलै वर्णन अद्दौ सुदूर थलीको। सिद्धनाथ बैजनाथ भम्केश्वर धाम, कलकल बगने गंगा भौतै छन् नाम। बखत आथिन ऐल भर मान्नु औरको, पैसाको बचत हुन्या आफ्नी ठौरको। कैलै स्नान गोदावरी, कैलै भम्केश्वर, छनै छन् सुदूर थली सीता महेश्वर। धन्यै हो सुदूर थली भाग्यमानी रैछै, पवित्र तीर्थकी थली माझ बसिरैछै। चिन्ताले नोक्सान हुन्छ, क्याखी हो भट्कनु, इच्छा लाग्या गुन्टो बादी सटक्क सट्कनु। नै गोठ पाणकी चिन्ता, नै घर कामको, यो मेरो दोस्रो यात्रा यै पुण्यधामको। पौषका 30 गते पैठ घर है हिटिया, नातेदार इष्टमित्र सुडामा भेटिया। बेदकोट पवित्र थली बैजनाथ धाम, हृदयमै जपी हिट्या उइ प्रभुकै नाम। करिब 2 बजेतिर पुन्तुरा पुगिया, केही बेर विश्राम अद्दाइ तै ठौरा रोकिया। 4 बजे साँझ पुग्या परशुराम धाम, भजन कीर्तन स्नान सन्ध्या त्यही थ्यो मुख्य काम। रातभरि बलेकी बत्ती पुरै क्षेत्रभरि, हजारौं श्रद्धालु आया रंगुन गाड तरी। भाग्येश्वर बाबा देउरा आइपुग्या नाउनाकी, आउनै हो तीर्थकी भूमि केही फल पाउनकी। नै चाइन्या धनराशि बर्ती यै ठौर पुग्दाकी, नै हुने चोरकी भय काहीँ कतै लुक्दाकी। असंख्य यात्रुको घुइँचो स्नान अद्या घाट, धुनी जगाई बसैका थ्या साधु सन्त राठ। मनमा अठोट भया अवश्य जाइन्या, पर्वमा गंगा स्नान अर्या अष्टफल पाइन्या। ठौर ठौर भजन कीर्तन, ठौर ठौर नाच, धै भन्ना यै भन्ना निको अर्को ठौर काँ छ। पवित्र धार्मिक थली परशुराम धाम, पर्व पर्व आउनै रनु जप्नै रनु नाम, पर्व पर्व आउनै रनु जप्नै रनु नाम। वरिष्ठ देउडा साहित्यकार नामकर दत्त पाण्डेजीले भाग्येश्वर गाउँपालिका 5 सिराड मटेला डडेलधुरा जरमथलो, बेदकोट नगरपालिका 9 सुडा सुन्दरपुर कञ्चनपुर अच्याल मालको बसाई परशुराम धामको कोसेली शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार नामकर दत्त पाण्डेजीलाई। आफ्नै ठाउँका तीर्थप्रतिको माया, आफ्नै ठाउँका तीर्थप्रतिको श्रद्धा सद्भाव बोकबर परशुराम धाम पुगबर उहाँ है फर्क्या पछाको हुक्का चिलिमलाई रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। यदि तम आफ्ना ठाउँको विकास चाहन्छ, आफ्ना केटाकेटी, आफ्ना च्याचेली, आफ्ना आउने पिँढीले रोजगार पाओ अथवा आफ्नै ठाउँमी बसिबर केही व्यवसाय अद्द सकौ भन्ने चाहन्छ भने पछाडि सबै पहिले आफ्नो क्षेत्रको विकास भए पछाडि मात्रै त्यो सम्भव छ। विकास कब छ भने पछाडि हमरा क्षेत्रमी भएका पर्यटकीय क्षेत्रमी घुमघाम अद्दु, धार्मिक क्षेत्रमी इसा माघका महिना अथवा जब जब लगै हम नाउनाउ अथवा श्राद्ध अद्दाउ अथवा व्रतबन्ध अद्दाउ, ब्या अद्दाउ, आफ्नै ठाउँका धाम, आफ्नै ठाउँका तीर्थलाई यदि सम्झ्यौँ हम, वहाँ गयौँ भने पछाडि रोजगारीको अवसर केही केटाकेटीनले लगै पायो, केही गाडीवालानले पायो, केही होटलवालानले पायो, तब जाइबर विकास हुन्छ। सुइँ सुइँ पाडबर रुप्या खसखस साटबर दोसरा देश गइबर न हमरा केटाकेटी रोजगारी पाउन्या, न हमरो व्यवसाय चल्ल्या, न हमरा गाडीवाला पैसा कमाउन्या, हमरो भयाको रुप्या लगै सुइँ सुइँ पाडबर महाकाली पारी जाने भयो, काली पारी जाने भयो। हम आफ्नै खुट्टामी आफ्नै बन्चरो हान्नाउ कि दोसरा देश गइबर हम तीर्थ जब घुम्दाउ। हुन त हम खुबै गर्व अद्दाउ, म त फलाना ठाउँ गयौँ, फलाना ठाउँ गयौँ, तर त्यो गर्व होइन, देशप्रतिको लगै जिम्मेवारी थोक्काइ वहन तम हम सबैले अद्दु पडन्छ। जस्या है वरिष्ठ देउडा साहित्यकार नामकर दत्त पाण्डेजीले, यो एक उदाहरण मात्रै हो, और कैयौँ मित्र, लाखौँ मित्र यपाली परशुराम धाममी गइबर फर्किबर आया। उदाहरणका रूपमी मात्रै लिन्नार्यो, यसलाई अन्यथा जन लिदिया। उन वाँ गइबर फर्किबर आया रे रचना लेख्यो कि आफ खुबै सन्तुष्ट भएको, तै ठाउँमी गइबर मन हरुक्कै भएको जो कुरडी हमलाई सुणायो गीतका माध्यमबठे, तम हम सबैले खुसी हुने कुरडी हो। जति लगै मित्रले यपाली रुप्या साटिबर काली पार जाना है लगै आफ्नै रुप्या 5, 10, 20, 50, 100, 500 को रुप्या नोट लैएबर जो परशुराम धाम पुग्या, भौतै कम रुप्या खर्च अरिबर एकदमै पवित्र ठाउँमी मकर स्नान अरिबर घर फर्क्या रे आफ्नो इच्छाको सबैको मनको कामना पूरा हुने जो लक्ष्यसहित गया, तैकीलाई बहुत बहुत धन्यवाद छ सबै तीर्थालुलाई जो जो परशुराम धाम पुगबर आया। एकै फेर गीत सुणाल्ला, कुरडीकानी थोक्काइ बर्ती भइकी। वरिष्ठ देउडा साहित्यकार प्रकाश पैतोलाजीले मेलौली 2 बैतडी जरमथलो, अच्याल डडेलधुरामी छन् रे उइँबठे केही सवाल सोधिराइछ। इजा को हुन् वैदेहीकी, बा को हुन् रामका, कै राजाले हलो जोत्यो पृथ्वी धामका। कति रानी कति चेला राजा दशरथका, को गया रामसित साथ अरण्य पथमा। कैको धनु भाँच्यापछि ब्या भयो रामको, को भयो आखिरी राजा अयोध्या धामको। रामको वनवास भयो कैका सरापले, कन्ने रच्यो षड्यन्त्र बानी खराबले। कै वन रामको बासो, काँ हर्यो सीताजी, के दुःखले मर्या कठै रामका पिताजी। को थियो सुनको मृग, को थियो सिकारी, को भयो अयोध्या राजा, को बने भिखारी। मितेरी कैसित लायो, कैको गर्यो हत्या, सीताजी लंका छन् भणी कन्ने लायो पत्ता। को उड्यो समुद्रमाथि लंका जान्छु भनी, छाया छोपी मारी खाने को रैछ डङ्किनी। को रैछ रावणकी बैनी, को हो कुम्भकर्ण, मन्दोदरी को हुन् अनि को राज्य सुवर्ण। कन्ने काट्यो नागपाश, को गयो बुटिखी, को रैछ सुरक्षा दिने सीताका कुटिखी। के रैछ रावणको मृत्यु, कन्ने पत्ता लायो, सुनले जड्याको लंका त्यो कन्ने जलायो। जै वाटिका सीता राख्यो, नाउँ के हो भन्दिया, जान्ने सम्म फुकाइदिया, नजाने रन्दिया, जाने सम्म फुकाइदिया, नजाने रन्दिया। वरिष्ठ देउडा साहित्यकार प्रकाश पैतोलाजीले सोधेका सवाल थ्या। धार्मिक प्रसंगमी छन्। यदि तमलाई तनरो जवाफ आउँछ, तमसँग तनरो उत्तर छ भने पछाडि तम फर्काइ सकन्छ हुक्का चिलिमका ठेगानामी। मेलौली 2 बैतडी जरमथलो, अच्याल डडेलधुरामी छन्। वरिष्ठ देउडा साहित्यकार प्रकाश पैतोलाजीलाई धार्मिक प्रसंगका सवाल सोधबर कार्यक्रमलाई रचना लेखिदिया हुनाले बहुत बहुत धन्यवाद छ। तैको उत्तर यदि तमसँग छ भने पछाडि तम फर्काइ सकन्छ। उज्या एक रचना सुणाउ। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीले महाराष्ट्र पुना भारत बठे सम्झिराइछ। पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना बैतडी सोराड जरमथलो। बेलबासा सुइनामा धेक्यौं मेरी जन्मभूमि शीर्षक राखबर लेखिराइछ। बेलबासा सुइनामा धेक्यौं मेरी जन्मभूमि, नौ जिल्ला सुदूर धरती मुइलै आयौं घुमी। याद आइछ नान्छना खेल्याइ, मन आइछ घोराइ, बिसुकी सम्झना आइछ नरहरीकी सोराइ। मायाकी बाँसुरी बजी पिर्ताका तारले, घुटुक्क बाडुली लागि हुक्काका हारले। दुई थोपा आँसुका ढाल्या यै मन घोराइले, त्यार छुट्या त्यौबार छुट्या क्या गरौँ सोराइले। हाडका लकडा भया पसिना तेल भयो, जिउ सुकी जोबन भयो गयो, आँसुको भेल भयो। सैपाल टल्कन्या दन्त, अफिका मुहार, कै मन सोराइले मरु, कै मन गुहार। साउलेक सन्तरा दानी, तराई पाक्न्या केला, झर्केर नरुनु इजु, सम्राइ लाग्न्या बेला। बासमती चामलको भात, उइमाथि घि हाल्यै, हे मेरा बैरागी मन, इनासु पिहाल्यै। नौ जिल्ला सुदूरकी सोराई, आयाकी आयै छ, मन बैरी डुल्नाले हो कि बाडुली लायै छ। हियाकी हजारी मेरी, मनकी मनकारी, हे मेरी जन्मभूमि, मै तेरो आभारी। मालकी मैदान थली, अल्का रुख भेरी, जन रुठे जन्मभूमि, फर्की आउँला फेरि। बगिरै कालीका पानी, सेती गंगा छाल, तुइ छाडी जन्मभूमि, याँ मेरा बेहाल। काजबार सोराइले मद्दौ, डुल्याको रनबन, परदेश निस्वाइलो हुन्छ, हर्काइलो मनपन। माघीको तेउबार आया, लोड्या खेलन्थ्याब, आइन बात हिउनै रात, हौस रेलन्थ्याब। झान लाग्यो हिउनको ऋतु, धर्मी मैना माघ, सुइनामा सपना रच्यो, बचपनकी आग। श्रीपञ्चमी माघी पर्व, यै मैनाका त्यार, सोराइ लागि मनमा बर्ती, टाढा बासो क्यार। उडेर गैझाउँ कि लाग्दो, परेवा प्वाख भया, सन्केर डुलुँ कि लाग्दो, जलेर आग भया। ऐलै बगी घर जान्थ्या, गंगा झैँ जल भया, अगास उडेर झान्थ्या, बयाला बल भया। क्या गर्नु भयैन मनको, भावीले लेख्याको, हुक्का सुणी मन बुझाउनौ, आलो घाउ सेक्याको। रनबन न्याउलीको गीत, डाको छाडी गाइदे, याद आउँछे जन्म्याका ठाउँकी, सम्राडी नलाइदे, याद आउँछे जन्म्या ठाउँकी, सम्राडी नलाइदे। बेलबासा सुइनामा धेक्याउँ मेरी जन्मभूमि, वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीको रचना, पञ्चेश्वर गाउँपालिका 5, जेबलकट्या, बिसौना सोराड, बैतडी जरमथलो, महाराष्ट्र पुना भारत बठे लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले। वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीले गड्डा चौकी कञ्चनपुर बठे लेखिरहेछ, भोपुर बझाङ पुर्ख्यौली घर, स्वस्थानी पूजा स्वस्थान बुझ्या शीर्षक राखबर। ब्रह्मा बस्या कमलमा, विष्णु गंगा जल, शिव शंकर कैलाशमा, प्रभु महाबल। पालनहारी नारायण, संहार अद्या शिव, ब्रह्मा बाटो ज्ञान पाउन्या संसारका जीव। दया धर्महीन भया संहार गर्छन् हरि, सत्य त्रेता द्वापर कलि चार बराबरी। मधु कैटभ रावण कंस गरहण कलि, कलि विनाश कल्की प्रचार हुक्का चिलिम नली। सार बिगड्या बेसार बन्छ, विधि बिगड्या लाज, अस्वस्थ छन् स्वस्थानीले ओखती दिन आज। गोमा गरिब बरामणी, सत्यवती धनी, असत्यलाई पोल्नु पड्डो सत्य आगो बनी। आफ्नो आफै शत्रु बन्या घिउमा तेल मिसाई, ठन्डी मैना तात निको ताप्नु भारी बिसाई। आफ्ना आफ्ना विभागहरू, आफ्ना आफ्ना शिक्षा, माछा बिना पानी जसोइ सब थोक प्रभु इच्छा। माटाभित्र सुन हुन्छ, प्राणीभित्र गुण, पशु जसोइ माइस बन्छ, बुद्धि बिग्ड्या सुन। गरिब पन धनी बन्छन् लावण्यका राजा, गौमा जस्ता नारी महान सतीव्रता आज। नवराज जसा पुरुष ठुला सत्यताको लडाइँ, उसाइ पासा फाल्न हुन्न दक्ष हडबडाइ। सार मिलाउन कष्ट हुन्छ बिग्ड्यापछि मियो, विष्णु चक्र वीरभद्रले मुख अटाइदियो, विष्णु चक्र वीरभद्रले मुख अटाइदियो।
वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीले गड्डा चौकी कञ्चनपुर बठै लेखी पठाएको रचना थ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। एक अर्को रचना सुनाइहालौँ। भयो कि भएन भायौ गर्ला भन्या काम शीर्षक राखबर नरेश चिरालजीले लेखिराइछ। पूर्वी चौकी गाउँपालिका 5 काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटी जरमथलो अच्याल बम्बई भारतमी छन्, परदेश भूमिमी रे उइँ बठेइ सम्झिराइछ। सुनायो तमले लै सुन्या दिउँला भनी हात, एकछिनमाइ घुमायो कुडा तमराइ छिया साथ। कसा हुन् नेताका जाल जनायाकी जात, उइ बेलाइ मेराइ हौ भन्न्यौ कति दियो साथ। खायाकी घुसखोर अरी बनायाको दाम, भन्याको अर्याकी तम्खी के उसाइ छन् काम। कौडीका भाषण दिन्या वचन हाली उइल, हाम्रा रे राम्राकी बात बुझ्या कि नाइ ऐल। दियो कि विकास गाउँमा पढाइराइथ्यो भर, कसा छन् बुण्याका जाल गाउँ गाउँ तम्रा घर। बाठा यी नेताउकी न्युति कि भया छौ लाटा, आउँछ कि बजेट ठाउँमा बनिग्या कि बाटा। लाग्या कि गरुली भनी कि वचन हुन् भुसाई, कसा छन् थात्तिर्या काम बन्ना छन् कि उसाई। दिन्छन् कि आश्वासन कभै निका बातले खुमलाई, आउँछन् कि मिल्लालाई कभै भुलिग्या कि तमलाई। भण्याका बनाउली भणी उपर ग्या कि नाइ, कसा छन् गोधर्या बाटा सुधरी ग्या कि नाइ। बोल्ल्या थ्या उइल रे भौती आफू चसाइबर, बनाउली नमुना भन्थ्यो खुबै हँसाइबर। कत्तिको विश्वास छ त हुने हो कि बात, पुग्या कि बिजुली बत्ती कि कालाइ छन् रात। विकासको नमुना थियो काइँ बर्ती भोग्यो कि, सडक काँसम्म पुग्यो कि कैले ठग्यो कि। कुला नाला पानी तार सबै ठाउँ आइग्या कि, कि उसाइ वचन हाली कोइ पर भइग्या कि। निस्वार्थ भावना बोकी बगतै धाउँछन् कि, आयाको रकम जति लगानी लाउँछन् कि। चल्ला त चल्याइ कि हुन्छ जिन्दगी बोजगारी, दियो कि तमलाई लै कैलै आया कि रोजगारी। आपत आइपडी गया घुस खान्छन् कि दाम, घुमाउँछन् कि बातले नेता होस छ कि फाम। कैलाई केही भइगया पन वाँ है पायाको नाइ, खायौँ त सरकारको खायौँ, कैको खायाको नाइ। कैकाइ कुणा झुटा हुना, कैकाइ हुना सच्चा, कोइ नेता भन्छन् कि इसो विरोध गर्या पाछा। रंग उडी जान लाग्यो कि लायाका कोटको, मान सम्मान कत्तिको छ दियाका भोटको। पड्यो कि सबैका गाउँमी विकासको घाम, भयो कि भयैन भायौ गर्लो भन्या काम, भयो कि भयैन भायौ गर्लो भन्या काम। भयो कि भयैन भायौ गर्ला भन्या काम शीर्षक राखबर नरेश चिरालजीको रचना थ्यो। पूर्वी चौकी गाउँपालिका 5 काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटी जरमथलो अच्याल बम्बई भारतमी छन् रे वैं बठे सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद नरेश चिरालजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। रचना लगै सुण्या, कुरडीकानी लगै भए। आब गीत सुन्ने पालो होइरैछ। खुबै ठन्डी होली पहाडतिर, बेली हिउँ लगै पड्यो। ऐलै लगै काहीँ काहीँ त हिउँ उसोइ होलो, काहीँ त मन्नाइ अब अच्याल बढ्दो तापक्रमका कारणले पगलिलै गयो हुनो हो, थरिएन थरियो हुनो हो। बेली खुबै हिउँ पडेको पहाडतिर खोड्प्या, अनारखोली, तै पछाडि अब यो हाम्रो हगुल्ट्या लेक त हगुल्ट्या लेकै होइयो। बाँकी डडेलधुरा यो अनेक ठाउँमी हिउँ पड्याका फोटा धेक्थ्या हामीले त। अब मालबठे यो कार्यक्रम उत्पादन हुन्या हुनाले पहाडकी खबर पुगेले मात्रै थाहा हुन्छ, नति आँखाइले धेक्दु भनेको त फोटा हेरबर धेक्थ्या। सेताम्य हिउँले डाँगा डोइला इसा भकभकाना मजासँग अलगै प्रकारका धेकिरैथ्या। रुख बोट बट्याल हिउँले गमक्क ढाकिएका लगै धेकिरैथ्या। एक प्रकारले हिउँ पड्डु प्रकृतिका हिसाबले लगै निको, खेतीपातीका हिसाबले लगै निको, सबैलाई निको हो। समयमी पानी पड्डो, समयमी घाम लाग्दो, समयमी सब थोक यो प्रकृतिका जति लगै नियम थ्या तिन समयमी हुन त भौती निको हो। योपालि मन्नाइ ब्यालो अरिबर भयो, जि भए लगै ठिकै टाइममी योपालि पानी लगै पडिरैछ, ठिकै ठाउँमी हिउँ लगै पडिरैछ। तर थोक्काइ अब ब्याबालानलाई आपत लगै भयो हुने हो बेली आज पोरु। अब क्याद्दा हो, प्रकृतिसँग जित्त काँहै सकिन्छ, जसो प्रकृतिले उसोइ भोग्दु छ। समय थोकथोकै हुनाले देउडा साहित्यकार मित्रका खुबै रचना छन्, एक रचना सुणाइहालौँ। वरिष्ठ देउडा साहित्यकार प्रकाश पैतोलाजीले थोक्काइ बेर पैल्ली केही सवाल सोधिराइथ्यो। इजा को हुन् वैदेहीकी, बा को हुन् रामका, कै राजाले हलो जोत्यो पृथ्वी धामका। इसरी इसरी है केही सवाल सोधिराइथ्यो। तन सवालको जवाफ फर्काइरैछ रामचन्द्र ओझाजीले। सिमली डोटी जरमथलो, अच्याल धनगढी उपमहानगरपालिका 14 फुलबारी कैलालीमी बसाहन रे कामको सिलसिलामी इन्दौर मध्य प्रदेश भारतमी छु भणबर लगै लेखिराइछ। कसरी है उनले फर्काइराइछ आफ्नो रचनामी वरिष्ठ देउडा साहित्यकार प्रकाश पैतोलाजीको सवालको जवाफ एक बेर सुन्नौ। नमस्कारकी ढोक सलाम छ, कालीगंगा वारी है, साईका सवाल पुगी गया जमुना पारी है। नेताभ्या सिकारी बिल्ला, जनता रया मुसाई, चिलिममा आयाका सवाल को रन्देलो उसाइ। खेत तोडी फुली जाला, खोला सिरु टुसाई, जसा थ्या सवाल साइका जवाफ ल्याया उसाइ। धरती सीताकी माता सुनैना पालक, दशरथ राजाका प्यारा राम थिया बालक। भगवानको अंश पड्यो लक्ष्मण राममा, जनकले हलो जोत्यो मिथिला धाममा। तीन रानी चारै थ्या चेला राजा दशरथका, लक्ष्मण सियालै साथै अरण्य पथका। शिवको धनुष भाँची ब्या भयो रामको, सुमित्र आखिरी राजा अयोध्या धामको। रघुकुलका अन्तिम राजा थिया अग्निवर्ण, रघुवंशी मार्दैनथ्या जो आयामा शरण। रामको वनवास भयो नारद सरापले, मन्थरा षड्यन्त्र रच्दी मति खराबले। पञ्चवटी रामको बासो वाइँ हरि सीताजी, पुत्र शोकले स्वर्ग भया रामका पिताजी। मारीच सुनको मृग राम भ्या सिकारी, भरत दिहाल्यो राज्य राम भई भिखारी। मितेरी सुग्रीवसित बालीकी भई हत्या, सम्पत्तिले लगाइदियो सीताजीको पत्ता। हनुमन्त समुद्रमाथि उड्या लंका भनी, छाया छोपी खान्या अर्थी सिंहीका डंकिनी। सुरपंखा रावणकी बैनी भाइ कुम्भकर्ण, मन्दोदरी रावणकी रानी लंका थ्यो सुवर्ण। गरुड काट्दा नागपाश हनुमन्त बुटीखी, त्रिजटा सुरक्षा दिन्थी सीताका कुटीखी। नाभिको अमृत घडा रावणको मरण, विभीषणले राज खोल्यो सामका शरण। सुनले जडेकी लंका हनुमन्त जलाउन्या, अशोक वाटिका थियो सीताकी राखिन्या, अशोक वाटिका थियो सीताकी राखिन्या। रामचन्द्र ओझाजीले प्रकाश पैतोलाजीको सवालको जवाफ फर्काइरहेथ्यो। इन्दौर, मध्य प्रदेश, भारत बठे धनगढी उपमहानगरपालिका 14 फुलबारी कैलाली मालको बसाई, सिमली डोटी जरमथलो। बहुत बहुत धन्यवाद रामचन्द्र ओझाजीलाई हुक्का चिलिमलाई आफ्नो खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले। आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई बहुत बहुत धन्यवाद छ। हुक्का चिलिमलाई तमले लगै सँगै बसिबर सुण्दिया, तमलाई लगै बहुत बहुत धन्यवाद छ। तमरा चिउणाइकी बलाइ छ। रेडियो महाकाली एफएम कञ्चनपुर बठे उत्पादन हुन्या कार्यक्रम नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो युनिटी डडेलधुरा बठे लगै प्रसारण हुन्छ। तीनै रेडियोकी मौजौलाई लगै बहुत बहुत धन्यवाद। हुक्का चिलिमको सर्को पहाडतिरका श्रोतासम्म लगै पुर्याइदिया हुनाले। भोल 8:05 बाँकी कुरडी अरला, बाँकी देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुण्ला। उज्यासम्मैकीलाई म लगै आफ्नी झोली झ्याउटी बटे बाटेबर बिदाबारी माग्दौ। नमस्कार।